टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सैनिक मञ्चमा फुलपाती बढाई प्रधानमन्त्रीले दशैंमा टीका नलगाउने। वर्षौंदेखिको विद्युत महसुल नतिर्न उद्योगीहरूलाई ऊर्जा मन्त्री घिसिङको कडा निर्देशन। जेएनजी आन्दोलन ओली र लेखक लगायतसँगै दशैंपछि बयान। रातो पासपोर्ट बुझाउन आफ्ना निर्वर्तमान सांसदहरूलाई रासपाको निर्देशन। 75 जिल्लामा 5000 नागे डेंगू संक्रमित, दशैंमा झन जोखिम। तुइन खोलाको पहिरो हटाइयो, सञ्चालनमा आयो मुगलिन नारायणगढ सडक। गुल्मीको छल्दी पनाहमा बस दुर्घटना, 15 घाइते। बनाउन 24 घण्टामा 1,11,000 यात्रु बाहिरिए। बाह्रमा सौर्य ऊर्जा उत्पादनका लागि धमाधम संरचना निर्माण हुँदै। भीमसेन थानमा भएको आगलागी 5 घण्टापछि नियन्त्रणमा। नेतान्याहु र अमेरिकी राष्ट्रपति ट्रम्प बीच आज भेटवार्ता हुँदै। फिल्म हलमा चहल पहल, दर्शक भेट्न हल भिजिटमा कलाकार।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।